भोट केमा घन्टीमा।
आमा।
हजुर।
तपाईँ एक्लै हो?
हजुर, एक्लै हो।
भोट माग्न हिँड्नु भएको रहेछ?
हजुर, भोट माग्दै हिँडेको हजुर।
ए, एकछिन पर्खनु न, तपाईँलाई कसले पठाएको यो भोट माग्नलाई?
यो म आफ्नै।
ए, आफैले?
आफैले, मैले यो देशको लागि।
ए, आफैले?
आफैले हजुर, एक्लै एक्लै।
अनि तपाईँ एक्लै कहाँ कहाँ हिँड्नुभयो तपाईँ?
म यहाँबाट चाहिँ अब हाँडी खोला, अब बस्तीपुर, न्यारपानी, बसामाडी, डाङडुङ्गे, नवलपुर, गोलमिटार, अब यो चाइना कोटर, त्यहाँबाट चाहिँ हाम्रो उता पर्छ यो चौकी टोल।
ए। अनि तपाईँ किन यसरी भोट माग्न हिँड्नुभयो?
हजुर, यो देशको लागि म अघि बढेको हो।
देशको लागि तपाईँ भोट माग्नु?
हजुर, देश सिद्धियो।
देश सिद्धियो र?
देश सिद्धियो, खरानी नै भयो भनेर म हिँड्या हो।
एक्लै हिँड्नुभयो?
एक्लै हजुर।
तपाईँसँग अरू छैन साथमा?
साथमा कोही पनि छैन, म एक्लै लडेर हिँड्दा छु।
एक्लै घर जानुहुन्छ तपाईँ भोट माग्दै?
हजुर। हजुर, म घरै पछि भोट मागेर हिँडेको छु। डाँडा पाखा पर्वत सबै एक्लै हो म लडिरहेको।
ओहो।
म फेरि यो चोक चोकमा पनि एक्लै हो हेर्नु।
ए, अनि तपाईँले गाली गर्दैन अरू मान्छेहरूले, अरू पार्टीहरूले?
मलाई आजसम्म कसैले गाली गर्नु भएको छैन।
गाली गरेको छैन?
छैन हजुर।
ए।
मैले सबैलाई भनेको छु देश बचाउनु पर्यो हजुरहरूले। अब बालेन रवि जस्तो देशमा अहिले उम्रेका निस्केका छन् नि हजुर, उहाँहरू जस्तो आउनु भएपछि हामीले उहाँलाई छोड्न हुँदैन।
हो। तपाईँ कति वर्षको हुनुभयो?
अहिले म चाहिँ हजुर 70 वर्ष पुगेँ।
70 वर्षको हुनुभयो।
हजुर, 70।
भनेपछि तपाईँ एक्लै भने नि देश परिवर्तन गर्न हिँड्नुभयो।
देशको लागि देश खरानी भयो, डुब्यो, छैन केही छैन। हामीले चाहिँ 46 सालदेखि भोट एमालेलाई दियौँ होइन, अनि हामीले चाहिँ अब रुखलाई दियौँ, सूर्यलाई दियौँ, हँसिया हथौडालाई दियौँ। 46 सालदेखि आजसम्म दिँदाखेरि अनि उहाँहरू चाहिँ नभागिदिनु भयो भने अझ केही हुन्थ्यो होला तै विशेष। फेरि उहाँ यसपालि चाहिँ अब त्यत्रो आन्दोलन भयो काठमाडौँमा, आन्दोलन हुँदाखेरि त्यत्र हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको रगतको खोलो भयो, उहाँहरूको ज्यान गयो। त्यसपछि सबै सर नै डढ्यो, सबै ध्वस्त पार्नुभयो। उहाँहरू नभागिदिनु भयो भने हुन्थ्यो, तर हामीले सुनेको हो पहिला।
होइन, अब रवि लामिछाने बालेन शाह आएपछि देश पक्कै पनि बन्छ भन्ने आश रहेछ। देश बन्छ आमा, ल आफ्नो काम गर्दै गर्नु होला, केही साह्रो।
हजुर, उहाँहरूलाई पनि हामीले गाली गरे होइन, उहाँहरूले पनि अब यसरी भाग्नुभयो, गर्नु भएन। अब अहिले कसलाई दिने त भोट, हामी दिने ठाउँ छैन भन्दा हामीले घन्टीमा दिने भनेर अनि हामी अघि बढेका हौँ।
ए, ल।
यो जित चाहिँ बालेनको र रविको हुनुपर्छ। देश अनिवार्य बन्छ। अब यो बन्छ भनेर हात हातमा ल्याएर कसैले दिँदैन, पहिला तलबाट भ्रष्टाचार नै निर्मूल गराउँदै जानुपर्छ।
हो, अब भोट हालेपछि सब थोक सामने हुन्छ ल।
हजुर, खोला नाला सबै हाम्रो चाहिँ नभत्कियोस्, नटुटोस्, नफुटोस्, गरिब जनताहरूले न्याय पाओस्। अब यो जुन अहिले भत्किएका थिए नि यो भैँचालाले, त्यो ठाउँमा घर बनेको छैन अहिलेसम्म हेर्नु। गरिबको चाहिँ छँदै छैन हेर्नुहोस्, पूर्व पश्चिमै बने छैन। र त्यतिखेर पनि बनाउँछु भने आज कति वर्ष बित्यो त्यो घर।